केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
दर्शक महानुभाव नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Mirik अप्पर सौरेनी बस्ती पानी गोलाइमा युवकको हत्या, हत्याको कारणबारे पुलिसद्वारा छानबिन जारी। क्रामाक्पा केन्द्रीय सदस्य एवं कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले दिए पार्टीबाट राजीनामा। पार्टी बनाउनेलाई नै पार्टीले नचिनेको प्रधानको भनाई। कालेबुङ सहरमा मास्क नलगाई बजार डुल्नेहरूलाई कालेबुङ पुलिसले गरियो पक्राउ। कोरोनाको विषय लिएर खरसाङ नगरपालिकाको सभा सम्पन्न। कोरोना संक्रमण रोक्न अत्याधुनिक सुविधायुक्त वाहनद्वारा मिरिक नगरपालिकामा गरियो सेनिटाइज। अनि दार्जिलिङ जिल्ला अस्पतालमा वृद्ध नागरिकहरूको निम्ति कोरोना भ्याक्सिन लगाउने उचित सुविधा नभएको गुनासो।
अब समाचार विस्तारमा। मिरिकको अप्पर सौरेनी बस्ती पानीगोलाईमा हत्याको घटना अघि आएको छ। मिरिक थाना सूत्रले दिएको जानकारी अनुसार 19 वर्षीय रेशप राई नामक युवकले 20 वर्षीय सोङ्गेल तामाङलाई रडले हिर्काएर हत्या गरिएको हो। आरोपीलाई पुलिसले पक्राउ गरी 302 धारा अन्तर्गत मुद्दा दर्ता गरी खरसाङ चलान गरेको छ। पुलिसले मृतदेह उद्धार गरेर पोस्टमर्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल पठाएको छ। मिरिक पुलिस सूत्र अनुसार घटना मङ्गलबार राति 8:30 बजेतिर भएको हो। जानकारी अनुसार दुई युवकमाझ भनाभैरी हुँदा नै उक्त घटना घटेको प्राथमिक जाँचमा पत्तो लागे पनि पुलिसले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। जानकारी अनुसार मृतक सोङ्गेल तामाङ पुटुङको बासिन्दा रहे पनि उनी केही दिन अघि हैदराबादबाट आएर मामा निर्मल सुब्बाको घरमा बस्दै आइरहेका थिए। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य एवं कालेबुङ आञ्चलिक अध्यक्ष किशोर प्रधानले आज पार्टीबाट राजीनामा दिएका छन्। विधानसभा चुनावमा क्रामाक्पाले भाजपालाई सघाउने पार्टीको निर्णयको विरोधमा अघि आएका प्रधानलाई एक हप्ता अघि पार्टीको सम्पूर्ण पदबाट निलम्बित गरिएको साथै प्रधानले केन्द्रीय समितिको निर्णयलाई सहमति जनाउँदै माफी नमागे दलबाट अनुशासनात्मक कारवाही हुनेछ भन्ने अध्यक्ष आरबी राईको बयान थियो। केन्द्रीय कमिटिको बयानको लगभग एक हप्तापछि आज किशोर प्रधानले दलबाटै राजीनामा दिएका छन्।
2019मा अलरेडी 300 प्लसको उसको उहाँहरूको के अरे एमपी छ नि त, उहाँहरू त राज्यसभामा पनि लोकसभामा पनि उहाँहरू अलरेडी इक्विप्ड छ, कुनै पनि कानुन बनाउन सक्छ उनीहरूले, हाम्रो पनि दिनु सक्छ भने उनीहरू अलरेडी बलियो छ भनेपछि अब बलियो हुनुपर्ने हामी हो। किनभने यो लेनदेनको मामलामा त दुइटै पक्ष बलियो हुनु पर्यो नि। तर हाम्रो राजनीति कस्तो भयो भन्दाखेरि चाहिँ हामी लुते भएर अझै बलियोकै सहारामा हामीले राजनीति गर्नुपर्ने, यो राजनीति मलाई ठिक लागेन। त्यसैले गर्दाखेरि मैले यति निष्ठावान भएर काम गरेँ, पार्टीको प्रत्येक प्रत्येक नेतृत्वको मैले सम्पूर्ण त्याग दिएर मैले कुरा माने। पार्टीको कर्मी भएर जिएनएलएफको पालोमा यहाँ आन्दोलन, यहाँ जनसभा गर्नु सक्दैन थियो, एक दिन अगाडि दार्जिलिङमा आएर 3 बजे आएर सुमेरु मञ्चमा झन्डी लाउने कामहरू सम्पन्न गरेँ कालिम्पोङबाट आएर। बिचमा धेरै कठिनाइहरू भयो। छत्री सुब्बाको समयमा 21 दिन अन्डरग्राउन्ड बस्नु पर्यो है, सुभाष घिसिङको माथि जुन हमला भयो त्यसमाथि 21 दिन अन्डरग्राउन्ड दार्जिलिङ आएर अन्डरग्राउन्ड बसेँ। र त्यो सबै भइसके पश्चात आज मलाई एउटा पार्टीको एउटा काम नलाग्ने, यो मान्छे रोडा, यो मान्छे बेकारको, यो मान्छेको काम छैन भन्ने प्रकारले मलाई पार्टीबाट एक्सन लिने कामहरू भयो। म दुखी छु है। जुन दिन मलाई कारवाही गरियो, मलाई थाहा थिएन त्यो दिन मलाई कारवाही हुन्छ भनेर। म त्यो दिन सिलगढीमा थिएँ। म मेरो पारिवारिक कार्यक्रममा सिलगढीमा थिएँ। मेरो श्रीमती पनि थिए, मेरो छोरा थिए, म आफै गाडी चलाउँदै थिएँ। एकजना पत्रकार भाइ तपाईँहरूमध्ये कसैले सायद फोन गर्नुभयो मलाई, तपाईँलाई पार्टीबाट निष्कासन गरियो, तपाईँ के भन्नुहुन्छ? मैले बुझाउने चेष्टा गरेँ उहाँलाई, किनभने मैले मेरो पार्टी, संविधान, सिद्धान्त र मेनिफेस्टोको आधारमा मैले पार्टीलाई मानेको र म त्यही मान्यताको आधारमै मैले उहाँलाई भने यस्तो हुँदैन। मैले आर्गुमेन्ट गरेँ, यस्तो हुँदैन, सायद डिटिभीको नै पत्रकार हुनसक्छ, यस्तो हुँदैन, मलाई थाहा छैन यो कुरो भन्दाखेरि हो पक्कै हो, तपाईँलाई निष्कासन गरिएको छ, तपाईँ आफ्नो प्रतिक्रिया गर्नुहोस् भने मैले भने म विश्वास गर्दिनँ, मलाई कसैले संवाद गरेको छैन, मलाई कसैले सम्पर्क गरेको छैन, म कसरी मान्छु, मलाई त सोकज आउनुपर्छ भन्दाखेरि होइन तपाईँलाई निष्कासन गरिएको हो भन्दाखेरि मलाई लिङ्क पठाइदिनुहोस् भने म गाडी चलाउँदै थिएँ। त्यो ट्राफिकभित्र हेर्नुहोस् म कति कति विचलित भएँ होला। एउटा निष्ठावान कार्यकर्ता, अहिलेसम्म मैले केही त्रुटि गरेको छुइनँ पार्टीभित्र, मैले सर्वस्व गुमाएँ त भन्दिनँ, तर मेरो जीवनको 25 वर्ष मैले यो क्रामाक्पालाई जातिको निम्ति दिएँ। तर यो जातिकै आवाज बुलन्द क्रामाक्पाले गर्नुपर्छ भनेर भन्दाखेरि मलाई सजाय भयो। मैले मार्क्सवादी दृष्टिकोणमा जातीय मुक्ति र वर्गीय मुक्तिको सवाललाई आत्मसात गरेर हिँडेको, मैले आफ्नो प्राइभेट लाइफ पनि सेक्रिफाइस गरेको, एक झट्कामा मलाई पार्टीबाट निष्कासन गर्यो भनेर भन्दाखेरि मलाई कस्तो बित्यो होला। त अब मैले माफ माग्ने, लु ठिक छ, म जातिको लागि सानो भएँ, म पार्टीको लागि सानो भएँ, मलाई अपमान गरेको एकछिनलाई मैले छोडिदिएँ, मेरो परिवारलाई पीडा भएको मैले एकछिनलाई छोडेँ जातिको लागि, तर भोलिको दिनमा मलाई आज भएको कारवाही हुँदैन भनेर कसले ग्यारेन्टी दिन्छ? जबकि यो चिजलाई ताकमा राखिसकेपछि आदरणीय आरबी सरबाट ममाथि यस्तो कारवाही भइसकेपछि म कसको भरोसामा फर्किनु होला? मेरो बाटो बन्द गरिसकेपछि, मेरो वाट्सएपमा लेख्ने मेरो बन्द गरिसकेपछि, मसँग संवाद गर्नु छोडिसकेपछि, मलाई जुन जुन भाषाबाट जुन शब्द प्रयोग गर्नुभयो उहाँले र जुन चाहिँ मलाई यो संविधान विपरीत कारवाही गर्नुभयो, अब म अवहेलित गरेर फर्किनु चाहदिनँ। अनि मैले गरेको कुनै भुलै छैन, अनि म माफ पनि माग्नु चाहदिनँ, म माफ माग्नु चाहदिनँ। अनि म त्यो मैले आज मलाई यस्तो कारवाही भयो, भोलि अर्कोलाई पनि हुन्छ नि यस्तो कारवाही, पर्सि अर्कोलाई पनि हुन्छ यस्तो कारवाही। त्यसैले गर्दाखेरि मेरो यो जीवन क्रामाक्पाको लामो सफर तपाईँको मैले आज बिहान हेर्दै थिएँ है, 24 वर्ष 7 महिना 16 दिन आजसम्म, 24 वर्ष 7 महिना 16 दिन यो सफरलाई आज म अन्त गर्न चाहन्छु। किनभने जुन भरोसालाई लिएर मैले पार्टीमा बस्नुपर्ने त्यो भरोसा पार्टीले गुमायो भन्ने मलाई लागेको छ।
उनले आफूले पार्टीबाट राजीनामा दिनुको कारण अघि राख्दै मैले भर पर्ने भनेको दलको संविधानमाथि हो, तर दलको संविधानलाई ख्याल नराखी एउटा कर्पोरेट हाउसको नोकरीबाट कसैलाई निकाले जसरी मलाई दलबाट निकाल्ने काम भयो। मैले क्रामाक्पालाई बनाएको त्यही पार्टीले मलाई चिनेन भनी दार्जिलिङ प्रेस गिल्डबाट सम्पन्न पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले भनेका छन्।
मेरो बेस्ट पार्टी क्रामाक्पा हो। क्रामाक्पालाई मैले बनाएको।
यो पार्टीले मलाई चिनेन, मेरो योगदानलाई मूल्याङ्कन गरेन, मेरो बेस्ट पार्टी यही थियो भनेपछि अरू पार्टीको प्रसङ्ग मेरो दिमागमा, मेरो मनमा अहिले म हाल्न चाहदिनँ।
कालेबुङ सहरमा मास्क नलगाई बजार डुल्नेहरूलाई कालेबुङ पुलिसले आज पक्राउ गरेको छ। कोरोना संक्रमणदेखि बाँच्न अनि अरूलाई पनि बचाउनको निम्ति मास्क अनिवार्य रूपले प्रयोग गरिनुपर्ने सरकारको आदेश छ। यस सचेतनालाई समग्र मानिसहरू समक्ष पुर्याउन जिल्ला प्रशासन अनि जिल्ला पुलिस प्रशासनद्वारा दैनिक रूपमा जागरुकता अभियान चलाइरहेको पनि छ। यतिसम्म हुँदा पनि कतिपय मानिसहरूले यस सचेतनालाई लापरवाही ढङ्गमा लिएर बजारमा खुल्ला रूपमा हिँड्ने गरिरहेका छन्। भद्र व्यवहारमा सम्झाउँदा मानिसहरूले यसलाई गम्भीरतापूर्वक नलिएपछि कालेबुङ पुलिस कडा कारवाही गर्न अघि आएको छ। यसै अभियान अनुरूप आज कालेबुङ हाट बजार परिसरमा धेरै मानिसहरू बिना मास्क स्वतन्त्र डुलिरहेको फेला परेपछि उनीहरूलाई पक्राउ गरिएको छ। पक्राउ गरिएका मानिसहरूलाई डिजास्टर म्यानेजमेन्ट एक्ट 51B मुद्दा दर्ता गरी अदालत पठाइएको जानकारी प्राप्त भएको छ। कोरोनाको कहरदेखि बाँच्न अनि बचाउन गाउँघरका व्यक्तिहरूलाई यसबारे सचेतना गराउन खरसाङ नगरपालिकाले वार्ड नम्बर 19 अनि 20 का 9वटा गाउँ समाजका पदाधिकारीहरूलाई लिएर बैठक गरेको छ। नगरपालिकाको कम्युनिटी सेन्टर भवनमा सम्पन्न सभा नगर उपाध्यक्ष बिग्रेन गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा नगर पार्षदहरू शिव तामाङ, नेगी सुभाष प्रधान, देवकी प्रधान सुब्बा, डाक्टर दीक्षा छेत्री, सेन्ट्री इन्सपेक्टर रमेश सुब्बा विशेष रूपमा उपस्थित रहेका थिए। सभामा खरसाङ नगरपालिका अन्तर्गत अन्तिम संस्कार गर्ने दुईवटा घाटहरू रहे तापनि यदि क्षेत्रमा कसैको कोरोनाको कारण मृत्यु भएको खण्डमा एउटा अन्तिम संस्कार गर्ने घाटलाई अलग्गै घाट सरकारी तौरमा बनाइनु नितान्त आवश्यक रहेको सभामा चर्चा परिचर्चा गरिएको थियो। सभामा वर्तमान कोरोना सङ्क्रमण विषयको नियमावलीमाथि पनि चर्चा गरिएको छ। यो चपेटमा गाउँ घर समाज एवं खरसाङ सहरलाई कसरी सुरक्षा प्रदान गर्न सकिन्छ भन्ने विषयमा जनप्रतिनिधि एवं सरकारको मात्र दायित्व नसम्झी यो आम नागरिक एवं गाउँ समाजका वरिष्ठ महानुभावहरूले पनि त्यत्तिकै दायित्व सम्झी सहयोग गरिदिने अपिल गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा 33 नम्बर छिबो टाँसिडिङ समष्टिको एक टोलीले छिबो टाँसिडिङ समष्टि अन्तर्गत कालिम्पोङ ग्राम पञ्चायत र टाँसिडिङ ग्राम पञ्चायतको अधिकारीहरूसँग जनसाधारणको पक्षमा भेट गरी विभिन्न कुराहरूको जानकारी लिएका छन्। विशेष यो कोभिड-19 को दोस्रो चरणको सङ्कटकालीन अवस्थामा ग्राम पञ्चायतभित्रको जनसाधारणलाई सहयोग गर्न के कस्तो तयारी चलिरहेको छ भन्ने विषयमाथि जानकारी लिन समष्टि अध्यक्ष विकी सुब्बाको नेतृत्वमा उक्त टोलीले अधिकारीहरूसित भेटवार्ता गरेका हुन्। उक्त विषयमाथि ग्राम पञ्चायत स्तरीय स्वास्थ्य केन्द्रहरूबाट पनि सन्तोषजनक सहयोग प्रदान भइरहेको विकी सुब्बाले जनाएका छन् भने आज ग्राम पञ्चायत कर्मीहरूसँगको भेटमा पनि ग्राम पञ्चायतले गर्नुपर्ने सबै जिम्मेदारीहरूको निम्ति पञ्चायत कार्यालय तयार रहेको कुरो राखेको छ। मिरिक अग्निशमन विभागको सहयोगमा मिरिक नगरपालिकाले मिरिक बजारमा कोभिड-19सँग सकुशल जुझ्न अत्याधुनिक सुविधा उपलब्ध रहेको सेनिटाइज गरिने वाहन सडकमा उतारिएको छ। मिरिक नगरपालिका वार्ड नम्बर 2 मा आज उक्त वाहनको माध्यमद्वारा सेनिटाइज गर्ने कार्य पनि सम्पन्न गरिएको छ। नगरपालिका अध्यक्ष एलबी राईले नगरपालिकाको भोलिदेखि प्रत्येक वार्डमा सेनिटाइज गरिने जानकारी दिएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट।
कुन क्षेत्रमा यो सेनिटेसन गरिन्छ?
अब हामी प्रत्येक वार्डमा गर्छौँ। आजदेखि स्टार्ट गरेको, बजारदेखि स्टार्ट गरेर गएर भोलिदेखि हामी 1 नम्बर 2 नम्बर वार्ड प्रत्येक वार्डमा हामीहरू गर्ने कोसिस गर्छौँ। गाडी जाने जग्गामा हामी 5 8को मद्दत लिइरहेका छौँ र मिरिक सब डिभिजन अफिसको पनि हामीले मद्दत लिइरहेका छौँ र यसमा हेल्थको पनि मद्दत लिइरहेका छौँ र प्रत्येक वार्डमा पनि प्रत्येक वार्डको काउन्सिलरलाई पनि मद्दत लिएर हामी यो काम प्रत्येक वार्डमा हामी यो पुग्ने खोज्छौँ। जहाँ जहाँ 5 8को गाडी हुँदैन त्यहाँनिर हामीले ह्यान्ड स्प्रे गरेर पनि स्प्रे गर्ने हामीले प्रयास गरेका छौँ। उहाँहरूले पनि एउटा सोसियल डिस्टेन्स गरिदिने, मास्क लगाइदिने, सेनिटाइजर गरिदिने र जताभावी मतलब भिडभाडहरू नगरिदिने हामीले आह्वान गरेका छौँ। र आजदेखि हामीले प्रत्येक जग्गामा हामीले नाकाहरू पनि राखेका छौँ र नाका भन्नुको मतलब यो होइन कि आउनु नदिने होइन, उहाँहरू आउनु सक्नुहुन्छ, तर एउटा हेल्थको जुन चाहिँ गाइडलाइन छ, सरकारको एउटा जुन चाहिँ गाइडलाइन छ, त्यसलाई पालन गरेर आउनु पर्यो यहाँ।
दार्जिलिङ जिल्ला अस्पतालमा वृद्ध नागरिकहरूको निम्ति कोरोना भ्याक्सिन लगाउने उचित सुविधा नभएको गुनासो अघि आएको छ। दार्जिलिङका वरिष्ठ नागरिकहरूले आज पत्रकार सम्मेलन गरी उक्त गुनासो अघि राखेका छन्।
त्यो चाहिँ हामीले जुन चाहिँ भुक्तभोगी छौँ, हामी जुन चाहिँ भोगिरहेको छौँ अहिले हामी देखेर पनि त्यो रिस्क म्यानेजमेन्टलाई म्यानेजमेन्ट गर्नुमा अलिकति ढिलाइ नै बतराइरहेको छ, ढिलाइ नै गरिरहेको छ। हो, हामीलाई कुनै किसिमको फेसिलिटी छैन। अब सिनियर सिटिजनलाई त अलिकति फेसिलिटी हुनु पऱ्यो नि त, त्यस्तो केही पनि छैन। हो, त्यो कमन एजसँग हामीलाई पनि त्यही व्यवहार गर्छ। अब एज भएको मान्छेलाई त के जति बेला के 6-8 बजी लगायो भने
तपाईँहरूले यसको कम्प्लेन कहाँ कहाँ गर्नुभएको छ?
कम्प्लेन चाहिँ हामीले अस्ति डिएमओलाई मात्रै गऱ्यौँ। हो, अब सिएमओलाई गरेको, सिएमओ त्यो दिन हुनुहुँदैन, कहाँ मिटिङमा जानुभएको थियो अरे। डिएमओ पनि मिटिङमा हुनुहुँदाखेरि चाहिँ हामीले त्यहाँको के अरे काम गर्ने एउटा कर्मीलाई चाहिँ हामीले बुझायौँ त्यो हाम्रो एप्लिकेसन माने प्रेयर क्या, प्रेयर भनौँ न अब त्यसलाई प्रेयर बुझाएको थियौँ। प्रेयरमा चाहिँ हामीले सेकेन्ड डोज लाउने सिनियर सिटिजनलाई चाहिँ अलिकति फेसिलिटी दिनुहोस् न। हो, अब उनीहरूले पनि माइक एकछिन हामीले प्रेयर दियौँ डिएमओलाई, सिएमओलाई प्रेयर दिएको, डिएमओले रिसिभ गर्नुभयो डिएमओ अफिसले। प्रेयरमा चाहिँ हामीले त्यही लेखेका थियौँ कि हामी सेकेन्ड डोज लाउने सिनियर सिटिजनलाई चाहिँ एउटा माने के फेसिलिटी दिया जाओस्, हो कि माने 4 बजीको टाइमलाई एक्सटेन्सन गरेर 5 बजी गरिदिनुहोस्। एक घन्टामा त मोटामोटी धेरैजनाको काम हुन्छ। फेरि धेरैजना टाढो टाढोबाट आएको छ सिनियर सिटिजन। अब मलाई दुःख पकाउँदाखेरि कोही कहाँबाट आएको।
मारवाडी युवा मञ्च अनि नारी प्रकोष्ठ ऊर्जाको आयोजनामा 29 अप्रेल बिहिबारका दिन कालेबुङको ठाकुरबाडी मन्दिर परिसरमा रक्तदान शिविरको आयोजना गरिने भएको छ। उक्त रक्तदान शिविरमा सबैले सहभागी जनाइदिएर जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा भइरहेको रगतको समस्याको समाधान गरिदिने Kalimpong District Voluntary Blood Donors फोरमका व्यवस्थापक सचिव अरविन्द प्रधानले अपिल गरेका छन्।
रगतको कमीले गर्दाखेरि टाढाबाट आउने जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूले समयमा रगत नपाउनाले गर्दाखेरि ज्यान जाने एउटा हामीले खतरा पनि हामीले देखिरहेका छौँ। त्यो खतरालाई मध्यनजर राखेर हामीले कालेबुङका मारवाडी युवा समाज अनि ऊर्जा जो महिला प्रकोष्ठ छ मारवाडी युवा समाजकै, उहाँको महिला प्रकोष्ठ ऊर्जाका दाजुबहिनी अनि दिदीभाइहरूले एउटा संयुक्त रूपमा उहाँहरूले एउटा ब्लड डोनेसन क्याम्पको आयोजना गर्नुहुँदैछ। यो आउँदो 29 तारिकको दिन श्यामादेवी भवन हाम्रो ठाकुरबाडीमा, र त्यसमा चाहिँ हामीले सहयोग Kalimpong District Voluntary Blood Donors Forum चाहिँ त्यसमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ उहाँहरूलाई। अनि हाम्रो के निवेदन छ भने जति पनि आजका युथहरू हुनुहुन्छ, जति पनि कालेबुङ क्षेत्रमा वरिपरि बसेर हाम्रा दिदी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ स्वैच्छिक रूपमा रक्तदान गर्नु सक्नुहुनेछ, उहाँहरूलाई चाहिँ हामी आज यो प्रेसको माध्यमद्वारा अगाडि बोलाउँछौँ। किनभने तपाईँहरूले भ्याक्सिनेसन लगाएपछि 42 दिनसम्म तपाईँहरूले कुनै पनि रक्तदान गर्नु सक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो जुन आउने बर्खाको समय छ, यो बर्खाको समयमा कालेबुङ अस्पतालमा एकदमै रगतको बेसी जस्तो खाँचो परेर गएको हामीलाई तपाईँहरू सबैलाई विदित भएकै कुरो हो। अनि जुन अब यो बेसी जस्तो चाहिँ हामीलाई के डर छ भने जुन प्रसुति विभागमा जुन हाम्रा डेलिभरी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई जहिले पनि हामीलाई एकदमै बेसी रगतको खाँचो पर्ने गरेको छ। अनि जो अहिले क्यान्सरको यहाँनिर नै डायग्नोज कालेबुङमा नै हुने गरेकोले गर्दाखेरि उहाँहरूको डायलिसिस पनि यहीँ कालेबुङमै हुने गरेकोले गर्दाखेरि उहाँहरूको निम्ति पनि एकदमै बेसी जस्तो खुनको आवश्यकता पर्दै जाँदैछ। र त्यो सबैलाई हामीले समेटेर हेर्दाखेरि जतिजनाले पनि यो आउँदो दिनहरूमा भ्याक्सिन लाउनुहुन्छ उहाँहरूले आफ्नो जुन फर्स्ट डोज अनि सेकेन्ड डोज लगाएपछि कमसेकम 90 दिनसम्म हामीले कालेबुङ अस्पताललाई रक्त दिनु चाहिँ नसक्ने रहेछौँ। यो चाहिँ सबैले तपाईँहरूले याद गरेर राख्नुहोस्, किनभने त्यो सरकारले नै एउटा गाइडलाइन जारी गरेको छ कि कुनै पनि जसले चाहिँ भ्याक्सिनेसन लगाएको हुन्छन् उहाँहरूले चाहिँ 90 दिनसम्ममा कसैले पनि रक्तदान गर्नु सक्नु हुँदैन। र म यो प्रेसको माध्यमबाट तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने कालेबुङका जति पनि गैर सरकारी सङ्गठनहरू, गैर राजनैतिक सङ्गठन भयो, गैर सरकारी सङ्गठनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै जति पनि एनजिओ छ, विशेष गरिकन काङ्गनलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूसँग धेरैवटा एनजिओहरू आबद्ध भएर काम गरिरहनु भएको छ। सबैजना चाहिँ अघि आएर यो भोलि जुन हामीले रक्तदान शिविरको आयोजना गरेका छौँ ठाकुरबारीमा, त्यसमा आएर तपाईँहरूले रक्तदान गरेर कालेबुङ जिल्ला अस्पताललाई सहयोग गर्नुभयो भने हामी तपाईँहरूको ऋणी हुने थियौँ। अनि सँगसँगै अब बेसी जस्तो हामीले यो गाउँ समाजमा त अहिलेसम्म भ्याक्सिन नपुग्ला, तर बिरामी भन्ने कुरो त कुनै पनि गाउँबाट कहिले पनि कालेबुङ अस्पतालमा आउनु सक्छ। तर त्यस समयमा चाहिँ अब हामीले के चाहिँ गर्ने, त्यति बेला त कालेबुङका जो बजारका युवाहरू हुन्छ उहाँहरू त सक्रिय रूपमा अगाडि आएर ब्लड डोनेसन गर्नु सक्नु हुँदैन त्यो समयमा। अन्त समाज विशेष गरिकन यो बजारका युवाहरूलाई चाहिँ म निवेदन के गर्न चाहन्छु भने तपाईँहरू सबैलाई नै हाम्रो तर्फबाट निवेदन छ, तपाईँहरूले सक्दो यो भ्याक्सिनेसन लाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले आएर कालेबुङ जिल्ला अस्पतालमा पनि भोलि सपोज तपाईँले रक्तदान शिविरमा आउनु सक्नु भएन भने तपाईँहरूले आफै पनि गएर स्वैच्छिक रूपमा कालेबुङको जिल्ला अस्पतालमा गएर तपाईँहरूले रक्तदान गर्नु सक्नुहुनेछ। अनि त्यहाँ गएर तपाईँहरूले जसरी स्वैच्छिक रूपमा रक्तदान गर्नुहुन्छ तपाईँहरूलाई सर्टिफिकेट पनि त्यहाँ अस्पतालबाट जारी गरिनेछ भन्ने म जनाउन चाहन्छु। धन्यवाद।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
मिरिक अप्पर सौरेनी बस्ती पानी गोलाइमा युवकको हत्या, हत्याको कारणबारे पुलिसद्वारा छानबिन जारी। क्रामाक्पा केन्द्रीय सदस्य एवं कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले दिए पार्टीबाट राजीनामा। पार्टी बनाउनेलाई नै पार्टीले नचिनेको प्रधानको भनाई। कालेबुङ सहरमा मास्क नलगाई बजार डुल्नेहरूलाई कालेबुङ पुलिसले गर्यो पक्राउ। कोरोनाको विषय लिएर खरसाङ नगरपालिकाको सभा सम्पन्न। कोरोना संक्रमण रोक्न अत्याधुनिक सुविधायुक्त वाहनद्वारा मिरिक नगरपालिकामा गरियो सेनिटाइज। अनि दार्जिलिङ जिल्ला अस्पतालमा वृद्ध नागरिकहरूको निम्ति कोरोना भ्याक्सिन लगाउने उचित सुविधा नभएको गुनासो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपिल। देशलाई कोरोना भाइरसले फेरि दोस्रोचोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऔँ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाउँ, यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाउँ। खोक्दा वा हाच्छिउँ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऔँ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाई हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबै सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshed net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् Chauhan Flower Centre, RC Mintri Road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, the royal choice of royal people.
MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique skin herbal, Sugar colour cosmetics, colour essence colour cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् Pratibha Home Care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI bank, Bagdhara road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा nursing home, RC Mintri road, Kalimpong. Contact number 9933305798. Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ।
यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।